नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति मन्दिरमा धरान 13 स्थित सिन्चोएन संस्था धरानबाट समूहगत रूपमा संस्थाका अध्यक्ष पेमा लामाको संयोजकत्वमा यस संस्थामा सम्पूर्ण आश्रमवासीहरूका लागि भोजन गराई चामल 1 कट्टा, काउली 10 केजी, आलु 5 केजी, टमाटर 5 केजी, तेल 4 पोका र सब्जी मसला समर्पण गर्नुभएको छ। त्यसैगरी धरान उपमहानगरपालिका वार्ड नम्बर 3 चन्द्रपुर बजार निवासी स्वर्गीय भौलराल सोनीको आज मिति 2081 माघ 14 गतेका दिन छैटौँ वार्षिक पुण्यतिथिका अवसरमा आश्रमवासीहरूका लागि छैटौँ वार्षिक पुण्यतिथिमा यस आश्रममा उहाँको सुपुत्र श्यामकुमार सोनी, बुहारी शीतल सोनी तथा परिवारद्वारा यस संस्थामा रहनुहुने ज्येष्ठ नागरिकहरूका लागि आलु 50 केजी, तेल 1 कार्टुन, चिनी 50 केजी, दाल 20 केजी, चामल 50 केजी, चियारङ कुर्सी 1 थान र तिमोलाइजर मेसिन 1 थान समर्पण गर्नुभएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मूलघाट धनकुटाका लागि नारायण प्रसाद रिजाल धनकुटा 1 निगालेबाट रु 5678 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख, शान्ति, पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।